Hello Shewani, welcome or welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा न्यानो स्वागत गर्दै आज चाहिँ म फेरि पनि है धेरै दिन बादमा फेरि नयाँ भिडियो लिएर आइरहेको छु है। अनि I hope तपाईँहरूले मन पराउनु हुनेछ। आज चाहिँ मैले दिनभरि लालुपाते फुललाई कटिङ सटिङ गरेर पटिङ गरेको छु है। अनि त्यो तपाईँहरूलाई म देखाउने पनि छु। अनि अब चाहिँ हामी खाजा खान आँटेको, लन्च। अनि आमा र म है। अनि मेरो आमा येल्लोमा हो। I hope राम्रै हुन्छ होला। मैले धेरै पट राखेको छु, धेरै पट येल्लोमा हो। यो आज मेरो दिनभरिको काम हो। यो पमपम गोदावरी, पमपममा गोदावरी, यो पनि येल्लो हो। येल्लोमा यो लालुपाते हो, लालुपाते भन्छ है। अनि यहाँ मैले यत्रो रोपेको छु, यो पनि येल्लोमा हो। अनि यहाँदेखिको चाहिँ रेडमा हो, यो रेडमा लालुपाते। योपालि चाहिँ म अलिकति राम्रोसँगले फुलाउने कोसिस गरिरहेको छु। के कस्तो रिजल्ट आउँछ म तपाईँहरूलाई बादमा फेरि अपडेट त गराउने नै छु। यहाँ पनि छ कटिङ। अनि मेरो दिनभरिको काम चाहिँ आज यस प्रकारको रहेको छ। मैले आज खाजामा चाहिँ भेज चाउमिन बनाएको छु अनि अम्लेट। भेज चाउमिनमा चाहिँ मुन्टा अनि साग र सिमी लगाएको छु, सिमी। यो हो जुस, यहाँ रहेको छ चिप्स, यहाँ छ आमाको, यहाँ आमाको यो नर्मल वाटरको, यो चाहिँ मेरो एकदम चिसो पानीको फ्रिजको है, एकदम चिल्ड वाटरमा चाहिँ मैले जुस लगाएको छु। अब चाहिँ हामी खाजा खानेछौँ।
हाई।
अब भने चाहिँ हामी खाजा खानेछौँ। मेरो बाल देखिए यहाँ कस्तो भइरहेछ। यो नुहाएको दिन मात्रै हुन्छ कपाल, जुन दिन चाहिँ म नुहाएको हुन्छु त्यो दिन मात्रै। खानु, के भन्न चाहनुहुन्छ?
के भन्नु?
हजुरलाई मेरो च्यानलमा स्वागत छ। खै धन्यवाद भनेको।
धन्यवाद।
कस्तो आयो?
अब
आमा निकै भयो नि त कि मेरो भिडियोमा नआएको। आमा लास्ट भिडियो कहिले?
हजार निकै
नेपाल?
होला।
ए होइन, अस्ति हामी सकेला पूजा, उँभौली पूजा चौरस्तामा गएको दिनको नआएको। अनि आमाको पनि बानी हराउँदै जान्छ नि त, अनि त्यही भएर होइन अलिकति अब बोल्नु अलिकति हुन्छ नि त, अन्त त्यही भएर चाहिँ मेरो आमालाई फेरि लिएर आएको छु धेरै दिन बाद।
हजुर।
अब हामी खाजा खानेछौँ ढिलाइ नगरी। यो मलाई एकदम तिर्खा लागिरहेको छ, म चाहिँ यो वाला स्टार्ट गर्छु खानु। होइन त्यो चलाइदिएकै छु। यो मेरो त एकदम चिल्ड वाटरमा बनाएको के दामी।
ल हामी लियौँ है खाजा,
खानु। अनि पापा चाहिँ ढिलाइ नगरी है, पापा चाहिँ डुल्नु जानुभएको छ।
बेर नगरिकन।
डुल्नु भन्दा पनि एकदम आज पापाहरूको पनि आउटिङ छ नि त, अन्त आउटिङमा जानुभएको छ। त्यही भएर घरमा आमा र म मात्र छौँ। दादा पनि आउनु भएको थियो, दादा जानुभयो। खाएको ल, खानु ल भेज चाउमिन। यो त कस्तो बाङ्गे बाङ्गे रहेछ, कस्तो भएछ? भात गर्दै खानु।
मिठो भएछ।
आया, मलाई त त्यस्तो भोकै लागेको छैन आज, किन आमा?
नुन अलिक चर्को भएछ कि उयो गुलियो खाएको।
ठिकै हो। आज बज्नु चाहिँ 3 बज्नु आँटिसक्यो, तर मलाई त्यस्तो भोकै लागेको छैन हौ। बिहान खाना जाम भएछ जाम। म चाहिँ आइस पनि लाउनेवाला छु। How to open. आमाको पनि लगाइदियो, तर होस् होला।
ल।
आमाको सास दम बढ्ने बिमार छन्, त्यही भएर चिसो मनाइ होइन। लास्ट इयर कति साह्रो भएको थियो। मलाई चाहिँ फेरि चिसो मनपर्छ। जुस भयो, जे पनि भयो, म पानी पनि सेलाएकै खान्छु। तातो त चिया मात्रै हो। जिप्रो जिप्रो के भन्छ पोल्ने गरी खाने भनेको चाहिँ चिया हो, अनि दालहरू भयो, अनि अरू त्यो पानीहरू चाहिँ म प्रायः चिसो खान्छु। छिटो त आमा। मिठो भएछ। खाने चिप्स पनि। अर्को त्यो मसिनोवाला चाहिँ कुनै त्यस्तो टेस्ट लाग्दैन।
15 रुपियाँ भने।
15 होइन होला?
होइन, यति यति चारवटाले मात्रै तिनजनालाई पुग्छ भने।
मलाई चाहिँ यहीवाला बेस्ट लाग्छ। चाउमिन पनि खाएको जस्तो लाग्छ नि त यो वाला चाहिँ। के त भन्नुहोस्। यो चाउमिन खाउने नि। अब खाइसकेर भेट्नेछु होइन, खाइहाल्नु तर। मलाई आजकल यस्तो खाएको भिडियोहरू बनाउनु अल्छी लाग्नु थाल्यो क्या, क्यामेरा मिलाउँदा। अम्लेट। आलु चाहिँ एकदम सेडमा राखिरहेको छु कि लालुपातेहरूको कटिङ यो घरको ब्याक साइडमा कुलेङ्सोमा, कुलेङ्सो भनेको त ब्याक साइड डाइरेक्ट सनलाइटले भेट्नु हुँदैन अरे नि त, सडिन्छ, त्यही भएर। यस।
अनि मेरो खोर्सानी।
त्यो भनेको तपाईँको खोर्सानी भनेको त कटिङ होइन नि त, यो चाहिँ कटिङ हो नि त।
कालो डल्ले मैले पनि रोपेको छु 4 पट।
फलेछ भने म पछि भिडियोमा तपाईँहरूलाई अपडेट गराउने छु, फल्छ कि फल्दैन।
कालै फल्छ अरे डल्ले खोर्सानी कि कालै।
Let's see. हेरौँ। आफूले रोपेको फल्दा फुल्दा चाहिँ धेरै खुसी लाग्दो रहेछ है, धेरै भनौँ धेरै। अनियन। अलिक कम्ती कम्ती ल्याउनु पर्छ है।
के चाहिँ?
भोक कतिको लागेछ? मलाई भोक लागेको छ।
मलाई पनि लागेकै छैन आज।
फिङ्गर भाइकोमा राख्यो भाइ। ओस्सेको त बासी हो नि। मलाई योभन्दा बरु सादा फिङ्गर मनपर्छ, लङ लामो खाले।
बजार जाँदा ल्याउनु पर्ने सादा।
माथि डाँडामै पाइहाल्छ नि हाटमा। हाट जानु अल्छी। फर्स्ट फर्स्टमा मात्रै इच्छा, फर्स्ट फर्स्टमा चाहिँ डर। अहिले त एक हप्ता गयो भने प्रायः प्रायः सामान आइहाल्छ। अस्तिको हप्ता आमा जानुभएको है। अनि फेरि दोकानै तल छ नि त हाम्रो चाहिँ नजिक, त्यही भएर हाट त्यस्तो हामी जाँदैन। लाङ्गुर डाँडामा। छोरीले कस्तो बनाएछ आमा?
दामी भएछ, टेस्टी।
अरू?
अरू पनि दामी। फिङ्गर त घरमै थियो होइन, पोल्नु अल्छीले भाइको बिक्री गरिदिएको, सानो भाइको।
भैया त खास दाजु भनेको नि, भाइ हो। आम्मा, आइस पनि लगाइदिएको त दामी भयो नि त।
एउटा मलाई पनि लगाइदिनु न। आइस।
तपाईँको पानी नर्मलै हो नि त। म चाहिँ चिल्ड वाटर हो, चिल्ड। ल नगर्नु त्यो त, खानु न अन्डा के भयो?
यो लाउँदा पनि दामी हुँदो रहेछ आइस। आज त दिन पनि राम्रो भइरहेको छ। हिजोसम्म त पानी आयो, आज त दिन पनि।
तपाईँलाई अब म यति खाइसकेर चाहिँ एक दुईवटा भिजिट गराउने छु हाम्रो बारीमा फलेको। ए आमा,
इस्कुस
नुन तितो भएको होइन, यो रायो साग अलिअलि तितो भएको छ नि त, त्यो भएको हो।
के भएको? होइन होला।
रायो साग र मुन्टा सिबी हालेको नि त,
दामी भयो भने त तल साँच्ची सिबी हुर्किरहेको छ बारीमा।
रायो साग त्यो छरेको हल्का तितो तितो छ नि त, त्यो भएको। डन। आमा सक्यो?
सक्नु आँट्यो।
आया, यो वाला चिज पनि आँखा मलाई मन पर्दैन।
चन्द्र न चन्द्र।
उसी गएको थिएछ।
डन। हिजो आज त यो अलिअलि आमाले सक्नुभयो।
सक्यो, खाजा पनि खाइसकियो। अब नुन।
अलिक अगाडि आउनु तपाईँ। आमाको मासु अलिक घटेछ।
घट्छ।
तर उमेर पनि त निकै नै भयो। दामी दामी।
भयो।
भयो। अब म तपाईँलाई चाहिँ बारी लगेर जानेछु ल, तपाईँहरूलाई हाम्रो बारी। बाई बाई गरिदिनुहोस् न। फिलहाललाई चाहिँ बाई।
आजलाई बाई।
आउने नै छु भन न।
फेरि पनि भिडियोमा म आउने नै छु। आजको लागि चाहिँ
मन परेमा लाइक गरिदिनुहोस् होला भन्नु।
लाइक, यो भिडियो मन परेमा लाइक गरिदिनु होला तपाईँहरूले।
हस् त, बाई।
हस् त, बिदा, बाई बाई।
बाई। लु बाई बाई गर्नु।
Bye bye.
अम्बो, तपाईँहरूलाई देखाउनु मन परेको कुरा चाहिँ यो हो, हेर्नुहोस् त, अम्बो sunflower, one of the my favourite flower हो यो चाहिँ। यस्तो दामी फुलेको छ कि, ओ my God. यो सनफ्लावर, सनफ्लावर यस्तो दामी फुलेको छ ढकमक्क है। यो चाहिँ खालि घामपट्टि नै फर्केर फुल्दो रहेछ नि त, अनि त्यही भएर चाहिँ ओह्रालो फर्किरहेको छ। तलबाट खिच्नु चाहिँ अलिकति मलाई समस्या हुने भयो नि त, त्यही भएर मैले यतै माथिबाट। हेर्नु न, यस्तो दामी फुलेको छ कि अम्बो, यसलाई हेरिरहँदा यस्तो मजा लाग्छ। किन भन्दा चाहिँ मैले रोपेको हो नि त, आफूले रोपेको फुल्दा चाहिँ एकदमै खुसी लाग्दो रहेछ, खुसी। एकदम दामी फुलेको छ हो। यहाँ पनि फुल्न आँटेको छ, यो हाम्रो आँगनको तल्लो साइडमा यहाँ पनि फुल्नै लागेको छ। बगैँचा, ये हे प्लान्ट। मलाई प्रायः थाहा हुँदैन फुलको नाम चाहिँ, कि थाहा हुँदैन त होइन, म यादै गर्दिनँ। यो पनि एकदम राम्रो फुलिरहेको छ, पिङ्क, पिङ्क अरे सरी, वाइट र येल्लोमा। आयामा। यहाँ चाहिँ रहेको छ सिनेरी। यो मैले भित्तामा लगाइदिएको छु। एकदमै एकछिन, एकदमै दामी भएको छ, दामी दामी दामी। यही वाला चाहिँ एकदम रुम डेकोरेट गर्नको लागि पनि प्रायः युज गरिरहेको हुन्छ है यो वाला, यस्तो खालकोमा। अनि यो चाहिँ एकदम नेचुरल हो, वालमा राम्रो हुँदो रहेछ। यो खासै ह्याङ्गिङ गमलामा पनि राम्रो हुन्छ कि, बट मैले चाहिँ त्यसो गरेको छुइनँ, किनकि यसको यो झ्याङ एकदमै ज्यादा भएको थियो नि त। यहाँ उभिनु न तपाईँ, हिँड्नु त अगाडि, अगाडि हिँड्नु न। यहाँ छ, के भन्छ यसलाई, ग्ल्याडिस, ग्ल्याडिस, ग्ल्याडिस। यो निलोमा, मेरोमा निलोमा, पिङ्कमा, अरू के केमा छ। ग्ल्याडिस चाहिँ पुरै फुलेको थियो, तर यो एकदमै बिजोग भइरहेको छ अहिले चाहिँ। हाम्रो आमा चाहिँ मोडर्न भइरहेको छिन्। आमाको इस्कुस बारी देखाउन जाँदैछु म, हिँड्नु। सिबी। यहाँ पनि छ मेरो काम। हिँड्नु न। यहाँ पनि छ। यो मैले सनफ्लावर ड्याममै लगाएको छु कि। यहाँ चाहिँ मैले दुई ताल तिन ताल जस्तो झ्यार उखालेर उयो गरिसकेँ कि, तर पनि आएको आएकै छ। अब यसलाई फाइनल एक दिएर माटो थपिदिँदा चाहिँ यो फुलिसक्छ, फुल्छ होला सायद। हाम्रो आमाको अब म इस्कुस बारी देखाउने छु, इस्कुस बारी, इस्कुस मसान। अहिलेको बिन्दास फलिरहेको चाहिँ यो इस्कुस हो, एकदमै दामी फलिरहेको छ। अहिले केजीको अस्ति अस्ति 25ले बिक्दै थियो, 25 रुपियाँ केजी। फिलहाल चाहिँ 20 भएको छ अरे भन्दै थियो। हाम्रो चाहिँ कहिले टिप्छ आमा?
तर पुरा एकदम आक्रमण गरेको छ यो।
यो ठुल्ठुलो यहाँ तल मसिनो
केले हो आमा यो? केले खाएको अरे यो?
त्यो किरा।
यो उयो झिङ्गाहरू जस्तो हुन्छ अरे कि, तर झिङ्गै चाहिँ होइन होला कि, पुरा चोट लगाएको छ, चोट।
कान्छी नानी जस्तै हुन्छ हौ, कान्छी नानी जस्तै।
आउनु न तपाईँको यो
ऊ यहाँनिर यहाँ तल बाक्लो फलेको देखाइदिन्छ।
तपाईँको यो बगैँचामा, एस्क्वासको बगैँचामा
बगैँचा, यो बगैँचा इस्कुसबारी।
यतिको फल्दा मजा लाग्यो।
नाको खेती फल्दा मजा हुन्छ नि होइन?
गरेको मेहनत है रङ ल्याउँदा राम्रो हुन्छ, किनकि यो इस्कुसहरू अचम्म हो, एउटा एउटा इस्कुसको दानाले यत्रो लहरा गएर कति चाहिँ फल्छ होला, कति बोरा चाहिँ फल्छ होला, अचम्म छ। अन्त एउटा सिबीको दानाले है,
यो पालि त दाम पनि राम्रो छ।
एउटा सिबीको दानाले कति फल्छ, एउटा मकैको दानाले एक घोगाइ फल्छ होइन। अनि यो कुराहरू चाहिँ एकदम मलाई पहिल्यैदेखिको
यो तल चाहिँ मसिनो फल्यो, मसिनो भर्खर चिचिला लाग्यो, कस्तो बाक्लो
आमा म इस्कुसै त कति छ योपालि आमा र पापा मालामाल हुन्छ होला। 20 रुपियाँको भाउले गयो भने पनि होइन, 20 रुपियाँ केजीले गयो भने पनि राम्रो हो। अस्ति 25ले पनि बेचे बेच्नु त, अन्त अहिले चाहिँ 20 भएको छ अरे भन्दै थियो, तर अहिले हाम्रो टिपाइ भएको छैन।
होइन, 22 20 बढ्नु पनि सक्छ नि, कहाँ एउटै दाम बस्छ।
एकदमै दामी भएको छ, दामी दामी दामी। ये है हमारा गाई काउ लक्ष्मी माताजी। यहाँ छ हाम्रो लिटल लिटल लक्ष्मी। हिजो अस्ति बिहाको गाईले एकदमै दामी छ। बाछु यता हेरु तिमी, माउ जस्तै छ। र नयाँ बाछी बेबी, यता हेर बेबी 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 लक्ष्मी माता, हाम्रो क्युट लक्ष्मी माता हो। माउ र बाछी नि एउटा एउटै छ, निधारमा सेतो मृग जस्तै, लाइक अ डियर। आज मैले हतार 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 गरेर भए पनि तपाईँहरूलाई एक दुई कुरा देखाएँ है। अनि किनकि भिडियो एकदमै लामो हुने भयो नि त। अनि कपाल हेर्नु न, यो कपाल चाहिँ नुहाएकै दिनमा भयो भने मात्रै मिल्छ हौ हो। अन्त अलिकति आउनु नजिक, तपाईँहरूलाई मैले आरुचा पनि देखाइसकेँ, देखाउनु त आमा आरुचा। एकदमै यो पाक्नु आँटेको छ कि, तर पाक्नुभन्दा अगाडि केले एट्याक गर्दैछ छ भयो, केले एट्याक गर्दैछ छ कि पुरा भुइँभरि झरिरहेको रहेछ हो। अन्त मैले एक दुईवटा चाहिँ टिपेर आएको छु, अनि तपाईँहरूलाई पाकेपछि म देखाउने छु। बोटमै देखाउँ भनेको थिएँ कि लामो भयो नि त भिडियो। अब चाहिँ म खाएर देखाउने छु।
पहिला होइन हाँगै लर्किन्जेल फल्थ्यो, योपालि चाहिँ असिनाले,
योपालि अलिक कम्ती छ, आज म खाएर देखाउने छु ल।
असिना आयो नि त।
खानु न आमा, खानु।
दाँत कुडिन्छ, म त खान्न।
योपट्टि आउनु त। दामी भयो।
नखाने, म नखाने, दाँत कुडिन्छ नि त।
मैले भर्खर टिपिकन लिएको कि, आमामा दामी। खानु न तपाईँ अलिकति। दाँत मेरो दाँत कच्चो चाहिँ कच्चो छ।
दाँत कुडिन्छ, म नखाने।
खाइदिइहाल्छु ल। मार्कीको दबाई। के भन्नुहुन्छ अब
के हो?
यो कपाललाई के गर्नुपर्ने होला? हस् त, I hope तपाईँहरूले अहिलेसम्म हेरिरहनु भएको थियो होला है। अनि लास्टसम्म हेरिदिनु भयो भने चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस्तै यस्तै भए पनि म भिडियो ल्याउने कोसिस गर्ने नै छु। अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै हस् त, take care, stay safe, stay healthy, bye bye गर्नु।
बाई।
सबैलाई मेरोबाट आशीर्वाद छ भन्नु न,
मेरोबाट सबलाई आशीर्वाद छ। बाई।
सकुशल बस्नुहोस् होला भनिदिनु न। हस् त, टेक केयर, बाई बाई।